छोड्नु मेरो हात।
मैले छोड्नलाई हात समातेको होइन, सँगै लिएर जानलाई समातेको। म सुध्रिसकेँ, बाउलाई घरमा ल्याएर राखेको छु।
भयो भयो, धेरै गफ नदिनु।
नपत्याए मेरो घरमा हिँड न हेर्नलाई।
कसम।
तिम्रो कसम। जाउँ।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात आकाशैमा चिल घुम्यो फनाना बहिनी तिम्रो घर कहाँ हो भन न चिउरीको चिल्लो पात।
ए जुखुरी, कहाँ जान लागेकी त?
काकु, सृजनाकोमा स्वस्थानीको साङ्गे रहेछ, त्यही जानु लागेको।
ए धर्म कर्ममा लागेको चाहिँ राम्रो है लु। अब त्यहाँ स्वस्थानीको साङ्गेमा जानु, अन्त कतै बरालिने होइन नि फेरि। अनि आउँदाखेरि स्वस्थानीको प्रसाद पनि लिएर आउनु, जा।
हस् काकु।
ल ल ल ल ल लु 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 लु, हेर हेर, लग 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 लग, लु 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 लु, लाग्यो लाग्यो, ल हान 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 हान, ल गोल।
नमस्ते दर्शक वृन्द, यति बेला जैसिटी वडा स्तरीय फुटबल खेलको प्रत्यक्ष प्रसारणमा हामी रहेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ दुवै टिमबाट गोल प्रहारका लागि निकै नै रोचक र सङ्घर्षपूर्ण खेल भइरहेको छ।
ए ए ए सिधै त्यो रत्नेको छोरो होइन? लु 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 ल है ल है, ए हान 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 ल।
यति बेला हामी देख्न सक्छौँ हिमाली युवा क्लबका तर्फबाट रमेश सिलवालले बल अगाडि गोल फर्काउन दबाब बढिरहेको देख्न सक्छौँ।
ए जामादुतहरू, दिउँसो मासा टिभी हेर्दै हल्ला गरेर बसेका छौ त, काम छैन तिमीहरूको?
खेलाडीहरूको अनुहारमा त्यो
के हो?
ए होइ ए होइ, अब आफ्नै टोलका युवाले फुटबल खेलिरहेछ, के त भन्दाखेरि आखिरमा हो नि त, अब टिभीमा लाइभ दिइरहेछ अनि हेरेर परेन।
प्रेसर पनि बढिरहेको छ र दर्शक दीर्घामा पनि फेरि उस्तै उत्साह र उमङ्ग छाएको छ। आफ्नो टिमलाई समर्थन गर्न उल्लेख्य मात्रामा यहाँ खेल प्रेमीहरू खेलको प्रत्यक्ष प्रसारणमा हामी रहेका छौँ।
ए आफ्नै टोलको हो भने त हेरौँ त एकछिन।
तपाईँहरू देख्न सक्नुहुनेछ दुवै टिमबाट गोल प्रहारका लागि निकै नै रोचक र सङ्घर्षपूर्ण खेल भइरहेको छ। यति बेला हामी परिणत भएको छ। यो सँगसँगै हिमाली युवा क्लब 1-0 अगाडि बढिरहेको छ।
हेर, यसरी प्रत्यक्ष देखाउँछ भन्ने थाहा पाएको भए हामी पनि जान हुन्थ्यो नि।
खेल निकै नै रोमाञ्चक रूपमा पुगेको छ।
घर रुङ्ने कोही छैन, रक्षा बनाउँदै त्यो सिर्जनाका स्वस्थानीका पूजामा गई, अब के गर्नु, जानै पाइएन यता।
मिरमिरे युवा क्लबलाई गोल फर्काउन दबाब बढिरहेको देख्न सक्छौँ। खेलाडीहरूको अनुहारमा त्यो प्रेसर पनि बढिरहेको छ र दर्शक दीर्घामा पनि फेरि उस्तै उत्साह र उमङ्ग छाएको छ।
ए होइ ए होइ, मेरो जगल्टे पनि त स्वस्थानी पूजामा गएको छ नि, त्यही भएर त यी घरमै बसेर लाइभ हेरिरह।
आफ्नो टिमलाई समर्थन गर्न उल्लेख्य मात्रामा यहाँ खेल प्रेमीहरू उपस्थित भइरहेका छन्।
तर धर्म कर्ममा गएको चाहिँ राम्रो है केटाकेटीले।
यहाँका युवा युवतीहरूले फुटबल हामी देख्न सक्छौँ हिमाली युवा क्लबका तर्फबाट रमेश सिलवालले बल अगाडि बढाइरहेका छन् र यसैबीच उनको सुन्दर प्रहार र यो सँगसँगै हिमाली युवा क्लब 1-0 अगाडि बढिरहेको छ।
ल
हामी देख्न सक्छौँ दर्शक वृन्द, दर्शक दीर्घामा रहेका खेल प्रेमीहरूलाई यहाँ देख्न सक्नुहुन्छ। ओहो, यहाँ एउटा दृश्य, ओहो, निकै नै रोमाञ्चक हाम्रो क्यामेरामा कैद भएको छ। यी युवा जोडीलाई हेर्दा लाग्छ यिनीहरू फुटबल खेल हेर्नुभन्दा पनि डेटिङका लागि आएका छन्। यिनीहरूलाई कसले कति गोल हान्यो, कसले जित्ला भन्ने मतलब छैन। दर्शकवृन्द प्रेम लीलामा लिप्त छन्। कसका छोराछोरी होला नि यिनीहरू? हामी दर्शक दीर्घाकै उत्साह र उमङ्गलाई देखाउने क्रममा रहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो जोडीलाई देख्दा लाग्छ फुटबल खेल भन्दा पनि कुनै मेला महोत्सवमा सहभागी भएर मेलाको भरपुर मजा उठाइरहेको छ।
यता पनि हेरौँ न आफ्नो छोराको चमत्कार।
दर्शकवृन्द, यो जोडीको पनि प्रेम लीला पनि अघिल्लो जोडीको भन्दा कम ताको चटक त छैन।
यो
स्वस्थानी माताको प्रसाद काकु।
ए स्वस्थानी माताको प्रसाद खेल ग्राउन्डबाट आउँदो रहेछ होइन त?
कहाँ खेल मैदानमा हुनु नि काकु, झन् सृजनाको घरबाट प्रसाद ल्याइदिरहेछु।
भनेपछि आज भोलि यो स्वस्थानीको साङ्गे चाहिँ खेलाडीहरूको बिचमा हुँदो रहेछ होइन?
तपाईँले नै भने अनुसार प्रसाद ल्याइदिरहेछु।
अनि आजकल साङ्गेमा मही पनि खाँदा रहेछ नि होइन?
जे पाइ त्यही भन्नुहुन्छ काकु, झन् सेलरोटी प्रसाद ल्याइदिरहेछु।
यो के हो? के हो यो?
ए होइ ए होइ, अनि सर स्वस्थानीको पूजाबाट त होला नि प्रसाद खाएर होइन?
हो नि बाउ, अहिले त म त पुरै धर्म कर्ममा लागेर स्लो मोसनमा स्वस्थानीको प्रसाद खाएर आएको।
ए अनि आजकल स्वस्थानीको पूजामा के त भन्दाखेरि आखिरमा हो नि त अक्षता चाहिँ निधारको साटो ओठमा लगाइदिन थालेछन् होइन?
होइन, के भन्छौ तिमी? त्यो पूजामा अक्षता त थिएन।
ए पहिले यहाँ आफ्नो अनुहार ऐनामा हेर त।
त्यो के भएछ भन्दाखेरि अपुङ्गो खाँदाखेरि अपुङ्गो यहाँ ओठमा लतपत्यो छ क्या।
ए अपुङ्गो चाहिँ सिर्जनाले खुवाइदियो होला होइन? हातले खुवाइ कि केले खुवाइ? ए तँ पान रङ्गशालामा गएर केटीलाई अँगालोमा बेरेर सबैको अगाडि मेरो बेइज्जत गरेछ होइन? तँ पानलाई त म ए तँलाई त म त भाइ छैन आओस्।
धतुरेजी, यहाँ आउनु न एकछिन।
भोलिदेखि चाहिँ अलि बढी चामल थपेर पकाउनु पर्ला, यतिले अलि नपुग्ला जस्तो लाग्यो।
नाइ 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 नाइ, आउँदिन।
आउनु न आउनु, गोप्य कुरा छ के।
गोप्य नै कुरा छ भने त आउँछु के रे। ल भन, के हो गोप्य कुरो? तँ आब्रे उता जा, उनले मुलाई गोप्य कुरो सुनाउँदैछिन्।
चन्द्रमुखी, ल गोप्य कुरो के हो सुनाइहाल त।
अस्ति न नि दाजुले तपाईँहरू नजिक भएको देखि नसहेर डाक्टर कहाँ लगेर भोक लाग्ने औषधि खुवाउनु भएको थियो नि। कहाँ म त्यत्रो भात खाने मान्छे हो र, बल्ल अहिले औषधिको असर सकियो, अहिले त खानै रुच्दैन। तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
ओखती नै खुवाको हो भने त तिमी फेरि भइहाल्यौ नि मेरी।
ए धतुरे, तेरी मेरी मेरी तेरी, लिसन है लिसन, तेरी मेरी मेरी तेरी, चन्द्रमुखीले पाडेलाई हेरी। अबदेखि आइन्दा मेरो चन्द्रमुखीलाई नहेर फेरि।
ठुला कुरा नगर पाडे होला तिरिमिरी। ठुला कुरा नगर पाडे होला तिरिमिरी। चन्द्रमुखी त मेरो अँध्यारो जिन्दगीको भइसकिन् जुनकिरी।
चन्द्रमा जस्ती चन्द्रमुखीलाई किन भनिस् जुनकिरी? लिसन है लिसन, चन्द्रमा जस्ती चन्द्रमुखीलाई किन भनिस् जुनकिरी? अबदेखि आँखा लगाइस् मात्रै भने पनि उखालिदिन्छु तेरो कन्सिरी।
तिमीहरूको अहिले दोहोरी फेरि पनि लगातार चलिरहेछ होइन त? यहाँ बस, आज म तिमीहरू दुईजनालाई फाइदा हुने एउटा कुरो गर्छु। यहाँ बस है, बस। अब कुरो के हो भने तिमीहरू दुवैजना मेरी एउटी भएकी बहिनीलाई मन पराउँछौ। एउटै हड्डीमा दुईटा कुकुर झगडा गर्नु त राम्रो होइन। त्यही भएर लु भन, अब तिमीहरू दुईजना मध्ये यो मेरी बहिनी कसकी चाहिँ हो त?
मेरी।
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 चुप! तिमीहरू दुईजना यसरी झगडा गरेर हुन्छ? अब के गर्ने भने एउटा बिहे प्रतियोगिता गर्ने। ल खेल खेलाउने, जसले जित्छ मेरी बहिनी उसैलाई दिन्छु। मन्जुर छौ तिमीहरू?
कन्फर्मै मैले जित्ने हो, मन्जुर। ल
मैले जित्छु।
अब यो वैवाहिक प्रतियोगिताको पहिलो खेल अन्तर्गत के छ भने त्यहाँनेरि दुईवटा बराबर तौलका बोरा छन्। तिनीहरूलाई जसले सबैभन्दा पहिले घिम्रेको राइस मिलमा पुर्याएर आउँछ उसलाई मेरी यो बत्ती जस्ती बहिनी अन्माएर पठाइदिन्छु। ल समय सुरु, 1 2 3। हेलो, ए घिम्रे भाइ, त्यहाँ दुईजना ती पाँडे र धतुरेले दुई बोरा धान लिएर आइरहेका छन्। राम्रोसँग कुटाएर राखिदिनु है, म पछि चामल ल्याउने मान्छे पठाउँछु। ल। चन्द्रमा जस्ती बहिनी घरमा हुँदा दाजुलाई कति पीडा हुँदो रहेछ भन्ने कुरा बल्ल महसुस गर्दैछु। हैरान बनाइसके अनि शत्रुको पनि यस्तो नहोस्।
पहिला
म पहिला, म पहिला।
म पहिला,
ए दुवैजना एकैचोटि। अब एउटा प्रतियोगितामा दुईटा खेलाडीहरू एउटै नम्बर ल्याइसकेपछि मलाई निर्णय गर्न बडो कठिन भयो। त्यही भएर मैले बाध्य भएर अर्को खेल खेलाउँदैछु। अब त्यो अर्को खेल के छ भने गोठ बाहिर दुईटा डोका छन्, जसले धेरै घाँस र छिटो लिएर आइपुग्छ उसलाई म मेरी चन्द्रमा जस्ती बहिनी सुम्पिन्छु। अब यो प्रतियोगिताको दोस्रो खेल सुरु। 1 2 3। अहिलेसम्मको यो खेल हेर्दा दुईटै प्रतियोगीले बराबर नम्बर ल्याउन सफल भएका छन्। अब यत्तिकै निर्णय गर्न पनि नसकिने भयो, त्यही भएर अर्को एउटा तेस्रो खेल खेलौँ होला है। तेस्रो खेल के छ भने मेरो यो घरको पछाडिपट्टि इँटाहरू छन्, त्यो इँटा बोकेर माथि घरको छतमा लाने, जसले धेरै इँटा छिटो ल्याइपुर्याउँछ उसलाई चन्द्रमुखी जिम्मा दिने। ल प्रतियोगिता सुरु है। 1 2
भनेकै छैन 3।
3। झ्यामा दूतहरूले सबै इँटा बाटा मुनि पोखेर यो एउटा इँटालाई कति पर्छ थाहा छ तिमीहरूलाई? ए हेलचेक्राइ गर्नको सीमा हुन्छ नि। कसले धेरै बोक्यौ त इँटा?
मैले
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 तिमीहरूले यसरी एकै ठाउँमा मिलाएर राखेपछि मैले कसरी निर्णय गर्नु? हे राम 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 राम, हेर यिनीहरूको बुद्धि। निर्णायकलाई यो खेलमा फेरि पनि निर्णय गर्न बडो गाह्रो भयो। अब तिमीहरूले आफूले बोकेको इँटा अलग अलग राखेका थियौ भने मलाई निर्णय गर्न सजिलो हुन्थ्यो। एकै ठाउँमा राखेको कारण अब कसरी निर्णय गरौँ भने तिमीहरू ठ्याक्कै 3 बजे मेरो घरमा आइपुग्ने, म अर्को खेल खेलाएर निर्णय दिन्छु।
हस्।
3 भने ओ 3:30 4 बजिसक्यो त। ती ज्यामाधुत पाडेर धतुरेलाई ठ्याक्कै 3 बजे आउनु भनेको आएन नि त। फोन गरौँ एकपल्ट।
काकु
ए धतुरे, अनि 3 बजे ट्याक्राक्कै आउनु, अर्को प्रतियोगिता छ भनेको 4 बज्न लागिसक्यो त। खोइ त आउँदैनौ त।
103 डिग्री ज्वरो नै फुटो, म सक्दिन, सक्दै सक्दिन। तिम्री बहिनी पाडेलाई नै बे गरिदेऊ काकु।
ए यो त ढलेछ त, अर्को चाहिँ कता छ त?
हेलो,
जयन्ते पो बोल्छ त। पाडे खोइ त कता छ?
काकालाई त हन्ती ज्वरो आएर पानीपट्टि लगाइदिएर सुताइरहेछु। उठ्न सक्ने अवस्थामा छैनन् काका।
हे मेरी बहिनीको पिछा लाग्दा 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 जसरी मेरो ज्वरो फुटाथे, आज मैले काम लगाएर त्यसरी नै ज्वरो फुटाइदिएँ। काम पनि बन्यो, यता बहिनीबाट साइड पनि लागे, सकिगयो नि।
सकिगयो नि, सकिगयो नि।
मुन्नी छोरी साह्रै तलतल लाग्यो मुलाई, चिया खानु पर्यो, जाऊ एक कप मिठो चिया बनाऊ।
मित बाबुजी, मलाई त एकदम गाह्रो भएको छ, बरु म त सुत्छु।
गाह्रो हुनलाई कुन पहाड फुटाएर आइसे दारे? घरमा सिन्को भाँच्नु छैन, के नै काम गरेकी छस् र गाह्रो हुने?
मित बाबुजी, मलाई पिरियड भएको छ।
पिलेट? के हो यो पिलेट भने?
पिलेट होइन, पिरियड, महिनावारी।
राम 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 राम, महिनावारी कहाँ घरमा सुत्ने कुरा गरे? हाम्रो संस्कारले घरमा सुत्न मिल्दैन, यस्तो बेलामा घरमा सुत्नु हुँदैन, तिमी सुत्ने ठाउँ बेग्लै छ।
हेलो,
मुन्नी कहाँ छौ? सुतिसक्या हो?
म त गोठमा छु बलु।
ए हो, गोठमा पो छौ? मलाई त यहाँ कस्तो भेट्न मन लागिरहेछ। म एकछिनमा त्यतै आउँछु है। कम बाठी छे यो मुन्नी, घरमा भेट्न समस्या हुन्छ भनेर पहिल्यै गोठमा गएर बसिछे। कुरो। मुन्नी, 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 म आइसके। कहाँ छौ के तिमी? देख्दिन त। मुन्नी, मुन्नी।
तँलाई कलुवा हुँदा हुँदा राति राति अर्काको गोठमा आएर मुन्नी मुन्नी भनिरहेछस्। अब तेरो ढन्डेसो नखुस्काई कहाँ छोड्छु र मु? तँलाई गुङ्गा।
छु भनेको होइन, झन् म तिम्रो घरको गाईको गोठमा आएर खोजेको भेट्दै भेट्दिन त। कुन चाहिँ गोठमा हो?
गाई गोठ होइन बलु, मेरो लागि छुट्टै गोठ छ। तपाईँ हाम्रो तल बारीको पुच्छरमा भएको गोठमा आउनुहोस् न हस्।
हाँस मुन्नी, म आए। मुन्नी, तिमी यहाँ किन? मित बाउसँग ठुलै झगडा परेर घरै छोडेर आयो कि क्या हो?
त्यस्तो होइन बलु, खासमा म मेन्स भएँ, यस्तो बेलामा घरमा बस्नु हुँदैन अरे। त्यही भएर म बस्नुको लागि बनाइएको छौपडी गोठ हो बलु यो। यस्तो चिसोमा म एक्लै यहाँ सुत्नु पर्नेछ।
तिमी चिन्ता नगर मुन्नी, यो चिसोमा तिमी यो गोठमा बस्नु पर्दैन। तिम्रो लागि यो बलियो छ नि।
कति जाडो। एकातिर यो चलिआएको चलन मान्नै पर्यो, अर्कोतिर यो जाडोमा मुन्नी छोरी कसरी चाहिँ सुतिराखेकी होली। मुलाई त मुया पो लागेर आयो त। चु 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 कति जाडो।
ए हो, आज त बेलैमा मेरै खाटमा आएर पो पसारिसकेछ त मलसाँप्रो। ठिकै छ। अनि के पारा हो बले तेरो? बाउसँग त भेटघाटै पो छैन त। थाहा छ मलाई, आजकल तेरो खुब लभ परेको छ नि त। यसै गरी बुढो भएको बाउलाई टाइम नदेन, के हुन्छ तेरो पछि? हेर्न अझै नबोलेको। मैले लभको कुराकानी गर्दा लाज लाग्यो होला होइन तँलाई? हेर, त्यही लभले त होला नि, तिघ्रा सुकेर केही नै पो छैन त, हरिबिजोगै छ। हँ? होइन के हो यो? जे भए पनि ठिकै छ, केही नराम्रो त भएको छैन नि त अहिलेसम्म, कि कसो?
बलु
मुन्नी, तिमी यहाँ किन? झन् तिमी तातोमा सुतौली भनेर त्यत्रो तिरिक लगाएर घर पठाएको। तिम्रो लागि त म यहाँ सुतिरहेको छु नि।
गएर तातोमा सुतेको पनि हो बलु, तपाईँको बाबुजी आएर।
भगवान कृष्णको लीला बुझिएला बरु, मेरो बलेको लीला कहिल्यै बुझ्न सकिएन। अब मुन्नीसँग लुगै साट्ने भनेपछि अरू के साट्न बाँकी राख्यो होला र यसले, कि कसो?
संस्कार एकातिर छ, तर पनि छोरी हो, मुया लाग्छ। यो जाडोमा दुई मुठी तातो पानी त खुवाउनु पर्यो नि। होइन एक खिरखिरे, अघि पछि त पछि लागिस लागिस मेरो छोरीको। यो अवस्थामा पनि छोरीलाई गोठमै आएर ढुकिरहेछस्। अलिकति पाप र धर्मको ख्याल छैन तँ नाम्लेलाई।
पाप र धर्मको ख्याल मलाई होइन, तपाईँलाई हुनुपर्ने हो। एउटी छोरी महिनावारी हुँदा यसरी एक्लै गोठमा ल्याएर राख्नु चाहिँ के तपाईँको धर्म हो? तपाईँको छोरीलाई मैले छोएको सम्म नि छैन, तपाईँलाई लाज लाग्दैन?
लाजको कुरा घाममा सुकाइदे, पाप धर्म पनि छोड्दे। बाउबाजेको पालादेखि चलिआएको चलन नछुने हुँदा घरमा बस्न मिल्दैन। तँ कलुवा धेरै जान्ने नहो।
मित बाबुजी, महिलाहरूमा हुने प्राकृतिक प्रक्रिया हो यो महिनावारी। अझैसम्म छुनु हुँदैन, मुख हेर्नु हुँदैन भनेर आफ्नो सन्तानलाई एक्लै गोठमा लगेर राख्दा भोलि ज्यान गयो भने के गर्नुहुन्छ? हुन त मेरो मित बाबुजी पर्नुभयो, आफ्नो छोरी भएको भए पो माया लाग्छ।
के भनेकी छोरी तिमीले यस्तो? मेरो त हृदय पग्लेर आयो। तिमी त मेरो आफ्नै छोरी भन्दा पनि प्यारी छौ। आज मेरा आँखा खुले। अबदेखि महिनावारी हुँदा छोरीलाई छाउपडी गोठमा होइन घरमै राखिन्छ। हिँड छोरी घरै जाउँ।
हिँड हिँड, बुवाले भनेपछि हामी घरै जाउँ।
बढी नबोल त कलुवा, तेरो अहिले यी छाउपडी गोठमा एक मुठी ढुकढुकी निकालिदिन्छु नि फेरि। हिँड छोरी घरै जाउँ, आऊ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, गाउँमा खतरनाक भाइरस भित्रिएको हुनाले सबै गाउँवासीहरूमा सचेत रहनलाई आग्रह गरिन्छ। आफ्नो ख्याल गर्नुहोस्, भाइरसको संक्रमणबाट बच्नुहोस्।
काका, ए काका, गाउँमा त एकदमै खतरनाक भाइरस भित्रिएको छ अरे। कसैसँग हात मिलाउनु पनि हुन्न रे, मास्क लगाएर जोगिएर मात्रै हिँड्नु पर्छ अरे।
मेरी आमै नि हो र, त्यस्तो भाइरस पो भित्रियो रे?
हो नि, पहिले एउटा भाइरसले गाउँ नै सखा पारिसकेको थियो, फेरि अर्को भाइरस भित्रिएछ,
होइन के भन्छ यो डाम्नु? पहिला चाहिँ कुन भाइरस थियो र यो गाउँमा?
पाडे भाइरस।
भाइरस।
ए बाउ, गाउँमा त भाइरस भित्रै अरे नि त।
आकाशे ए है भाइरस भित्र कि भाइरस भित्र? भित्रिँदैन त, के भयो?
के भन्छ नि बाउ, डेन्जरै भाइरस भित्रको छ अरे। सिरियस कुरामा त नजिस्किनु नि। जस्ट स्लो मोसनमा भन्नुपर्दा त्यहाँ कसैसँग हात साथ मिलाउने, अँगालो मारेर हिँड्ने होइन नि। कतै हिँडिहाल्नु पऱ्यो भने पनि मास्क लाएर हिँड्नु। भाइरस सर्यो भने निको हुन गाह्रो छ।
हस्।
राम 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 राम, के सुन्नु पर्यो यो बुढेसकालमा? ज्यानलानी भए कि क्या हो? कति थरी जिमराजहरू देखा परेका, हुक्कसँग बाँच्न नि नदिने भए। कुन भाइरस हो यो फेरि?
ल मास्क पनि लगाइयो, यति भएपछि त्यो भाइरस डाम्नु कहाँबाट छिर्दो रहेछ लु हेरौँ त। अब यो हात पनि मिलाउनु हुँदैन होइन त?
हो। पाँडेजी कता हिँडेको, के छ हालखबर? हात मिलाउन।
हात सात मिलाउन मिल्दैन, गाउँमा त एकदमै डेन्जर भाइरस छिरेको छ रे। हात मिलाउँदा अँगालो मार्दा त्यो भाइरस सर्छ रे। त्यही भएर ए ल मिला हात, हात मिलाउने नयाँ तरिका, मिला न हात।
ए हो, ल ल।
आमा बाबु सानो बरु के छ?
आपे के हातपात गर्न खोजे मलाई?
ए आमा हो, गाउँमा भाइरस छिरेछ, हात मिलाउनु हुन्न भनेर खुट्टा दिएको, के गरे?
कुरो त्यस्तो रहेछ नि त। गाउँमा भाइरस छिरा कुरा त मलाई पनि थाहा छ नि। लु खुट्टा।
खोपीका बाउ होइन भने यो आबुई हो रहेछ। के जात्रा गरेर हिँडे खोपीका बाउ यो?
ए है गाउँमा डेन्जर भाइरस छिरेको छ अरे। के त भन्दाखेरि आखिरमा हो नि त, त्यही भएर सुरक्षा अप्नाएको, भाइरसबाट बच्नु परेन।
गजबकै उपाय लगाएछ त। लु आइज गला मिलाम।
होइन के को गला मिलाउनु, अँगालो पनि मार्नु हुँदैन अरे। लु आइज, बरु ढाड मिलाऊ।
आइज भने आइज। भाइरस।
होइन यो डेन्जरै भाइरस गाउँलाई नै पुरै उखरपातै पार्ने, सत्यानाशै पार्ने भनेपछि कुन चाहिँ भाइरस रहेछ यो? ए जयन्ते, हाम्रो गाउँमा भाइरस सार्न आउने यही डाम्नु हो कि के हो?
हजुर।
ओ अनुहार हेर्दा पनि चाइनिज चाइनिज जस्तो छ त। त्यो चाइनामा करेला भाइरस फैलिएको छ भने होइन, त्यही भाइरस सार्नलाई यो हाम्रो गाउँमा आएको हुन सक्छ। अब यो चाइनिज डाम्नुले हाम्रो गाउँ सत्यानाशै बनाउने भयो। यसलाई जति सक्दो चाँडो पक्राउ गरिहाल्नुपर्छ। हिँड।
यो गाउँका सबै नाकाहरूमा कडाइ गर्नुहोस् ताकि सङ्क्रमित व्यक्तिहरू गाउँमा प्रवेश गर्न नपाउन्। एकदम स्ट्रिक्ट चेकजाँच गर्नु, बुझ्यौ? होइन के हो, किन हडबडाउँदै आउनुभएको तपाईँहरू? हँ
इन्सपेक्टर साहब लिसन है लिसन, गाउँमा त चाइनिज चाइनिज अनुहार परेको मान्छे आएको रहेछ, हाच्छिउँ पनि गर्दैछ, खोक्दै पनि छ। त्यसले त भाइरस सल्काउला जस्तो लाग्यो, त्यसलाई पक्राउ गरिहाल्नु पर्यो।
हो र, डेन्जर खालको भाइरस होला, कसरी पक्रिने होला अब?
सर ऊ गाउँमा भाइरस छिराउने यही हो, यसलाई छिटोभन्दा छिटो समातिहाल्नु पर्यो।
ओहो हजुर पो, नमस्ते हजुर। यो फटाले त चाइनाबाट आएको एउटा चाइनिज अनुहार परेको, हाच्छिउँ पनि गर्दैछ, खोक्दैछ पनि, यहाँ त डेन्जर भाइरस सार्ला जस्तो छ भनेर जाल हान्यो, हजुर पो पर्नु भएछ। सरी ल।
ए त्यस्तो त म कहाँ हो र, रुगामर्गी चाहिँ लागेछ, डाक्टरलाई सोधेर औषधि चाहिँ खाइरहेको छु। वास्तवमा म भाइरस चाहिँ सार्नै आएको हो। डराउनु पर्दैन, यो तपाईँहरूले सोचे जस्तो डेन्जर भाइरस होइन, यो सबैलाई मनोरञ्जन दिने सेन्टी भाइरस। हजुरहरूले कुरा गर्नु खोज्नु भएको चाहिँ त्यो कोरोना भाइरस होला, त्यो फैल्यो भने चाहिँ देशै सिद्ध्याउँछ।
तर यो सेन्टी भाइरस फैलियो भने चाहिँ देशलाई बहुत फाइदा गर्छ। यो भाइरस त हरेक नेपालीले लाग्नुपर्ने हो। यो सेन्टी भाइरस लागेपछि त देश बनाऊ बनाऊ, समाजमा केही गरौँ गरौँ, एकदमै सकारात्मक ऊर्जा पो दिन्छ त। त्यस्तो भाइरस हो यो।
हो र? अनि बाबु, यो सेन्टी भाइरस चाहिँ हात मिलाउँदाखेरि सर्छ कि सर्दैन?
अब यो त हात मिलाएर जति फैलायो त्यति राम्रो। यो भाइरस सार्न चाहिँ एक नेपालीले अर्को नेपालीको हात, एकले अर्को, एकले अर्को, एकले अर्को गर्दै पुरै देशैभरि फैलाउनुपर्छ। यही भाइरस सार्नु आएको म यो गाउँमा।
भनेपछि सेन्टी भाइरस सार्न आएको। ल, अब हात मिलाउँदा सेन्टी भाइरस धेरै फैलिन्छ अरे, सुरु गरिहालौँ। ल ल त बाबु, हात मिलाएर सेन्टी भाइरस सार्ने हो, होइन त?
हस्, हो,
भनेपछि फिल्म खेल्ने हिरो बाबु हाम्रा गाउँमा भाइरस फैलाउन आउनुभएको होइन त?
हजुर हजुर, म भाइरस फैलाउनु आएको। यो गाउँमा मात्र होइन, सारा नेपालीमा भाइरस फैलाउने हाम्रो लक्ष्य छ।
अनि यो भाइरसको उत्पत्ति चाहिँ कहाँबाट भएको हो नि हजुर?
यो भाइरसको उत्पत्ति चाहिँ धुर्मुस सुन्तलीबाट भएको र अर्को कुरा, यो भाइरस फैलाउनुको लागि चाहिँ धुर्मुसी पनि आउँदैन हुन्छ।
ओहो नमस्ते, धन्यवाद। म पनि भाइरस फैलाउन आएको तपाईँहरूको गाउँमा। एक दुई दिन म यतै बस्छु।
एक दुई दिनै पो बस्ने। धुर्मुस बाबु, तपाईँ त मेरो घरमा बस्नुपर्छ।
ए धतुरे, लिसन है लिसन, धुर्मुस जतिको मान्छे हाम्रा गाउँमा आउँदाखेरि नि मेरा कतिजना बस्ने
हुँदैन हुँदैन, मेरा घरमा बस्नुपर्छ।
तैँले भनेर हुन्छ, धुर्मुस मेरा घरमा बस्छ।
तैँले भनेर हुन्छ, मेरा घरमा बस्नुहुन्छ।
तपाईँहरू झगडा नगर्नुहोस् त,
तपाईँहरू झगडा नगर्नुहोस् त पाहुनाको अगाडि।
मेरा घरमा बस्छ।
मेरा घरमा बस्नुहुन्छ।
ए झगडा नगर्नु न, झगडा नगर्नु। तपाईँहरू यसरी यो झगडा विवाद नगर्नुहोस्, समाजमा मिलेर बस्नुपर्छ। म यसो गर्छु, तपाईँहरूको गाउँमा सबैभन्दा गरिब को हुनुहुन्छ म त्यसैको घरमा बस्छु।
ए निर्विकल्प नि विवादै छैन नि। धुर्मुस बाबु, म यो गाउँको मात्रै होइन, यो विश्वकै कलिएको गरिब हो। ल, लिस्टमा हेर्ने हो भने एक नम्बरमै पर्छु होला म। देख्यौ जाम्ना हो, म किन गरिब भएको रहेछु? मलाई धनी हुन मनै छैन। यस्ता यस्ता मान्छे पाहुना राख्न पाइन्छ। अनि धुर्मुस बाबु, लागिहालौँ न, किन बसिरहने यहाँ, लागिहालौँ न, जाम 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 लागिहालौँ।
तँलाई हाब्रे माउरी लिएर गएर के भयो त? रानो त छोडेर गइगयो नि। हजुर हिरो बाबु चाहिँ मेरै घरमा बसिदिनु पर्यो।
ल धुर्मुस बाबु, यो गरिबको छाप्रो यही हो। हजुरलाई पानी सुल्टीको कटेजमा हार्दिक स्वागत छ। जयन्ती, अब आज धुर्मुस बाबु जस्तो मान्छे यो गरिबको प्राङ्गणमा आउनु भएको छ। तातो चिसो के खानुहुन्छ, केही कुराको कमी नहोस् नि उहाँलाई। फेरि म चाहिँ अब धुर्मुस सरलाई अन्य म्यानेजमेन्ट गर्नतिर लागेँ है त। ल सर,
ए पाडे, ए ए ए ए सुन, गाउँमा धुर्मुस सर आउनु भएको छ अरे, अनि तेरैमा बस्नु भएको छ अरे, के त भन्दाखेरि आखिरमा हो नि। लौ न, मलाई पनि तेरो नजिकको साथी भनेर फोटो खिच्ने गफ गर्ने वातावरण मिलाइदिएन।
नाउँ के होला?
ए है ए है, होइन मलाई चिनिनस्? म खुपीका बाउ।
खुपीका बाउ, घर कता?
त्यही तल त हो नि, त मेरो छिमेकी होइनस्?
खै आजसम्म यस्तो अनुहार भएको मेरो छिमेकी कोही छ जस्तो त लाग्दैन मलाई।
फेरि मेरामा आउने पाहुना भनेका यस्ता चानचुने झिना मसिना खानदानको कहाँ हुन्छन् र? यस्ता ताइन टुइका जो पाए त्यहीलाई मैले चिन्ने कुरो पनि त भएन नि, होइन?
ए है ए है, होइन धुर्मुस सर उसकोमा बस्यो भनेर मलाई नै पो चिन्न छोडे। होइन भुइँमा खुट्टै पो छैन यो बानको।
ए साउजी, ल त मारी एक गिलास दुधको चिया खाउँ त।
हेलो,
ए जोइन्टे, के छ मेरो भतिजो केटोको?
ठिक छ नि काका, बसिरहेछु।
तँ जाम्नुलाई भने होइन, मैले त मेरो आफ्नै भतिजो धुर्मुसेलाई भनेको। धुर्मुस त मेरो आफ्नै भतिजो हो नि त। अब केही दुःख पर्यो पीडा भयो भनेदेखि काका सम्झेर आउँछ। अहिले पनि काका सम्झेर आइरहेछ। फेरि त्यो धुर्मुसे काका कता गए के गरे भनेर आत्तिएला। काका यतै चिया पसलतिरै छन् भन है धुर्मुसलाई।
हस्।
ल ल ल ल,
ए बाजे, बाजे सुन्नु न, हजुरको घरमा धुर्मुसे आएर बस्या?
बस्छ नि त। अब भतिजो केटो हो, आउँछ बस्छ खान्छ सुत्छ, दुःख पिर खुसी जे परे पनि त्यो धुर्मुसे आउने भनेको मै कहाँ हो। नआओस् पनि कसरी, बिचरोलाई सानै मुठीभरिकै हुँदादेखि मैले हुर्काएको।
लौ न बाजे, म त उहाँको एकदमै ठुलो फ्यान हो। समाजमा राम्रो काम पनि गरिराख्नु भएको छ उहाँले। उहाँसँग मेरो एउटा फोटो तपाईँले जसरी भए पनि खिचाइदिनु पर्यो।
हे गाइज लिसन है लिसन, मेरो भतिजो धुर्मुसेले कहाँ जो पाए त्यहीसँग फोटो खिच्छ त भने अलिकति सुहाउँदो हुँदो कुरो पो गर्नुपर्छ त। ए
बाजे, बरु तपाईँलाई म 1000-1500 रुपियाँ दिन्छु क्या, उहाँसँग मेरो एउटा फोटो चाहिँ जसरी भए पनि खिचाइदिनु न प्लिज।
धुर्मुस सर, हजुरले त्यो टिभीमा आउने खड्काजी बनेर एकचोटि बोलिदिनु भए नि हुन्थ्यो नि।
ए म त टिभीमा आउने खड्काजी बनेर बोल्नु पर्यो होइन?
हजुर।
हजुरले मलाई यो अपर्च्युनिटी दिनुभएकोमा।
के छ ए केटा खबर तेरो? फेरि काका कता गए के गरिराखेका छन् भनेर टेन्सन लिइराखेका थिइस् होला। म यतै छु है बाबु। फेरि यो काका भएन भनेदेखि एकैछिनमा न्यास्रिहाल्छ। बच्चामा पनि उहाँ सन्यासी खोलामा पौडी खेल्दाखेरि पानीमा डुबेर पानी खाएर झन्डै मरेको थियो नि यो। यो जन्मिँदा त झन् परालको ट्यान्द्रो जस्तो जन्मेको। ल 1500को नोट बोकेर काठमाडौँ आएदेखि दुनोट फुले जसरी फुलिराखेको छ अहिले। अब फेरि मैले भनिसकेपछि यो धुर्मुसे भतिजोले मेरो कुरो हार्नै सक्दैन। तैँले फोटो खिच्ने भने होइन? ल ल ल, एउटा फोटो खिचिहालेँ, ल आइज त। रहर गर्छन् के यी मुलाहरू फोटो खिच्नलाई, यिनीहरूलाई त चिज हुन्छ नि त, होइन त बाबु? धुर्मुस बाबु, अब मलाई पाप नलागोस्, मैले डिस्टर्ब गरे जस्तो पनि नलिदिनु होला। ए जोइन्टी, ए धुर्मुस बाबुलाई तातो चिसो के कसो खानुहुन्छ सबै कुरो व्यवस्था गर है। म्यानेजमेन्ट, म आइहाल्छु बाबु।
गाउँमा अब नेपालकै सुपर स्टार हिरो आएको, मेरो पनि बिहे नहुनु। होइन, यो जुरेकै छ कि क्या हो मलाई ठुलै मान्छे। यस्तो कपडाले चाहिँ अलि भएन, अलि चिटिक्क परेर हिँड्नु पर्ला। होइन, त्यो रक्षाले कपडा कहाँ राखी होला?
आहा, गजब गाउँ रहेछ, पुरै फ्रेस बनाउने।
नानीहरू पनि गजब गजबको छन् कि अब यो गाउँमा। यस्तोले त फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पनि पठाउँदैन, फ्यान भएर मेसेज पनि पठाउँदैन। सङ्गत गर्नु पर्ला जस्तो छ।
ए बा, दयाहाङ राई होइन भने? मलाई देखेर फर्केको कुरा चाहिँ कसैलाई नभन्नु नि फेरि।
राम्रै नानीहरू पनि रहेछ नि त यो गाउँमा।
ओ my God, दया दाइ होइन? म त तपाईँको एकदमै ठुलो फ्यान। I love you.
के आइलाग्यो यो?
जो स्लो मोसनमा भन्नुपर्दा यत्रो भ्यालेन्टाइन उत्सव चलिरहेछ, मैले भने आफ्नो गर्लफ्रेन्डलाई एउटा फुल समेत दिएको छैन। कस्तो बोयफ्रेन्ड भने म। अब टक्क लाएर यो फुल सृजनालाई दिने हो, भ्यालेन्टाइन मनाउने। सृजना,
हजुर भन्नु न, के हुनु नि, यस्तै हो।
के हो यो?
के थियो मसँग? बरु तपाईँ चाहिँ को?
लौ, म को हो? म कक्रोच, तिम्रो बोयफ्रेन्ड। हिरो भेटेपछि बोयफ्रेन्ड बिर्सिदिने?
बोयफ्रेन्ड अरे? हेर्नु न कस्तो ननसेन्स। यसलाई त म चिन्दा पनि चिन्दिनँ, न यसको बोयफ्रेन्ड हुने कुनै थोपडा छ। जाउँ हामी उता गएर टिकटक बनाऊ।
उतै गयो क्या हो?
है लोदर नबोल त बुढा।
दिउँ न हौ दाइ, गइसक्नु भयो त।
के दिनु, त्यसैले लागेको छ त।
साङ्लो बर, म त यसको यति ठुलो फ्यान हो नि, झन् यसको केटी पटाउने कला स्टाइलको त म झन् ठुलो फ्यान हो।
आइन्दा यो मान्छेको भिडियो हेरेको र तारिफ गरेको सुने भने नि तँ आफै पनि बाँच्दैनस् फेरि।
ठिक छ, यत्तिकै मुस्ताङ पुगिन्छ।
अनि ज्वाइँ साहब धेरै दिनपछि पो आउनुभयो त। अनि के छ घरतिर खबर? भान्जी आरामै छिन्?
आरामै छिन्, भगवान्को कृपाले अहिलेसम्म आरामै।
ए होइ ए होइ होइन झगडे त आइपुगि छैन? लो यता आइज त, ल उहाँलाई हेर त, चिनिस्?
खै किन यस्तो लाग्यो?
उहाँ चाहिँ दयाङ तिमसिना, तेरो फुपूको नातिने ज्वाइँ, तेरो पनि त भिनाजु पर्नुहुन्छ नि। नमस्ते गर्नु पर्दैन? नमस्ते गर।
ए होला, मेरो फुपूको नातिनी ज्वाइँ पनि होला, मेरो आफ्नै भिनाजु पनि होला, तर उहाँको नाम चाहिँ भएन दयाहाङ। आज उहाँ यही घरमा बस्ने हो भनेदेखि उहाँको नाम चेन्ज गर्नु भन्नु होइन भने दयाहाङजी बाटो लाग्दा हुन्छ।
बल्ल बल्ल घरमा आएका पाहुनालाई जथाभावी बोलिरहेको छ, के मनमा आयो त्यही भनिरहेको छ। के त भन्दाखेरि आखिरमा हो नि त, तँ चाहिँ घरमा बस्नु पर्दैन, बाटो लागिहाल्छ। ल ल, यति राम्रो नाम छ, दयाहाङ तिमसिना चेन्ज गरौँ अरे। ठिक्क बसौँ बसौँ हजुर।
दयाहाङजी, बाउले मलाई कुटे भन्दैमा तपाईँ मक्ख परेर नबस्नुहोस्। यो घर मेरो पनि हो नि, फेरि भरे भेटौँला।
लु है, सालो अलि भङ्गा जस्तो लाग्यो, नाम चेन्ज गरी गरी यहाँ पाहुना लाग्नु चाहिँ छैन, म चाहिँ लागेँ।
ए ए ए जोइ साहब ल न ल।
हजुरले एकचोटि मुस्कान पासा बनेर बोलिदिँदा त केही नबिग्रिने हो।
का मैले मुस्कान पासा बनेर बोल्नु पर्ने?
हजुर।
मुढा हजुरै मर्ने भयो।
जिब्रो।
धुर्मुस सर नमस्कार।
नमस्ते।
म त हजुरको ठुलो फ्यान हुँ। हजुर बस्नुभएको यो कटेज चाहिँ मेरो परम मित्र पाँडेको हो। मुलाई पाँडेजीले जा गएर भेट भनेर पठाएको, त्यही भएर म भेट्न आएको। हजुर त बनाउने मान्छे, मेरो पनि एउटा बनाइदिनु पर्यो।
भन्नुहोस् न, के बनाउनु पर्यो तपाईँको चाहिँ?
दुई दिनदेखि यो कुकरले सिटी हानेन, यो कुकर बनाइदिनु पर्यो।
तपाईँले गलत बुझ्नुभयो जस्तो छ। म कहाँ यो कुकर बनाउने मान्छे हो त? म त गरिब दुखी असहाय अशक्तहरूको सेवा गर्ने अभियन्ता मात्रै हो।
धुर्मुस सर नमस्कार।
ए नमस्ते।
तपाईँ उहाँको घरमा बस्नुहुन्छ भनेर पाँडेजीले भेट्न पठाउनु भएको नि मलाई। हजुरलाई भेट्न त कति गाह्रो, बल्ल तल्ल पाँडेजीलाई 3000 तिरेर हजुरलाई भेट्ने समय मिलाएको मैले। लौ न हजुर, हजुरले अब एउटा चाहिँ बनाइदिनै पर्ने भयो।
तपाईँको चाहिँ के बनाउनु पर्ने भयो फेरि?
हेर्नुहोस् न, बिहे गरेको यत्तिका समय भइसक्यो, कुनै सन्तान नै भएन। एउटा छोरो जसरी पनि बनाउनै पर्नेछ। लौ न, हजुरले बनाइदिनै पर्यो।
मुढा हाँसेरै मर्ने भयो। धुर्मुसेलाई सन्तान जन्माइदियो भन्छ।
जब जब त्यो धुर्मुसेलाई सङ्कट आइपर्छ नि बलराम, तब तब काकाकोमा कुदेर आइहाल्छ। म चाहिँ धुर्मुसको काका। अहिले पनि त्यसलाई कुन्नी के जाति टेन्सनले यहाँ हिर्काएको छ, त्यही भएर मसँग राय सल्लाह माग्न भनेर आइरहेछ। अहिले मेरो घरमा बसेको छ नि धुर्मुसे।
ओहो लौ न बाजे, म त धुर्मुस दाईको ठुलो फ्यान हो, एकचोटि भेट्नु पर्यो।
कहाँबाट भेट्न मिल्नु, मिल्दै मिल्दैन नि। धुर्मुसेलाई त्यत्तिकै भेट्न मिल्छ? सम्भावनै देख्दिनँ म त।
त्यसो नभन्नु न बाजे, बरु हजुरलाई पाकेट खर्च 1000 रुपियाँ दिउँ न म।
लु भो, जाबो 1000 रुपियाँ पैसाले धुर्मुस जस्तो मान्छेले तँ डुक्कुलाई भेट्छ?
ल ल, त्यसो भए 2000 दिन्छु।
हो र भने। ए जोइते, खोइ त कता गयो धुर्मुसे?
खै कता जानुभयो, यो ठाउँ मन परेन, यहाँ त अब नबस्ने भनेर हिँड्नुभयो।
के भन्छ यो जाम्नु? कहाँ मऱ्यो त्यो धुर्मुसे?
हेर्नुहोस् खुप्रीका बुवा, एकजना महिलालाई तपाईँ त बनाउने मान्छे, मेरो सन्तान भएन, बच्चा बनाइदिनु पर्यो, गएर भन्नु भनेर पठाएछ।
हजुर
अर्को एकजना बुढालाई चाहिँ कुकरको सिटी बिग्रियो, सिटी बनाउनु उसले बनाइदिन्छ भनेर पठाएछ। कतिसम्मको फटा मान्छे भयो त्यो, हदैसम्म गर्नु त भएन नि मलाई।
त्यही त।
बाबु धुर्मुस, ए भतिजो, तँ कहाँ यस्ता जिमराजको घरमा आएर बस्छ भन्छ? तँलाई सुरक्षाको दृष्टिकोणले गाह्रो छ, कतै पनि नहिँड भनेर भन्या होइन मैले? ल रे, बच्चामा यो जस्तो थियो अहिले पनि त्यस्तै छ। ल त्यो फोटो खिच्ने भने होइन। ल बसिहाल्छ, एउटा क्लिप हालिदिइहाल्छु म। अलि हाँस, ल ल गइहाल्छ। अनि धुर्मुस, त्यहाँ त्यो गोकुल अधिकारीको घरमा चर्पी छैन अरे होइन, एउटा चर्पी बनाइदिन पर्यो भनिराखेको छ, हिँड्छ।
त्यसको चर्पी बनाइदिइहाल्नु पर्यो आज।
होइन, म तपाईँको कहिलेबाट भतिजो भएँ? मेरो नाम भजाएर तपाईँले मनपरी गरिसक्नुभयो। घरि यसलाई सेल्फी खिच्दे, घरि उसलाई सेल्फी खिच्दे, त्यो महिलासँग पनि तपाईँले 3000 रुपियाँ लिनुभएको छैन। अब मेरो वरिपरि तपाईँ बस्ने होइन, तपाईँ यहाँबाट गइहाल्नुहोस्। तपाईँले हदै गर्नुभयो, म अब पुलिस केस गर्छु। हो।
ए धुर्मुसे, आफ्नै काकामाथि यत्रो अन्याय अत्याचार गर्ने भतिजो आजको दिनसम्म मैले देखेका थिइनँ। मेरो भन्नु केही छैन। अब विकास निर्माणका काम गरे भनेर खुब मातिएछस् होइन तँ?
सकिगयो नि, सकिगयो नि।
सलल पानी बगेर गयो दुई खोली दोबाना, दुई खोली दोबाना।
ए फुपीका बाउ, ए ए ए ए सुन्न यहाँ।
बैसामा छँदा।
फुपीका बाउ, तेरो घरमा त त्यो धुर्मुसे बस्या छ नि होइन? त्यो तेजीले मलाई फोटो खिच्न पर्यो भनेर मार्न लागिसक्यो। तैँले भने त त्यो धुर्मुसेले मान्छ नि। लौ न बाबु, एउटा फोटो खिच्ने वातावरण मिलाइदिएन।
अब नाम के रे तेरो?
लौ, म नरनारायण पाँडे सोल्टी होइन?
नरनारायण पाँडे सोल्टी रे। अनि घर चाहिँ कहाँ हो नि तेरो?
कठै बरी लै लै, मेरो घर कहाँ छ त अनि? त्यो तोरीबारीको छेउको कटेज होइन? छिमेकी के त म तेरो?
है, यो अनुहारलाई मैले आजसम्म देखेको पनि छैन, अब कसरी छिमेकी भन्नु? अब फेरि मेरामा यो झिना मसिना सानातिना मान्छे पाहुना लाग्न पनि आउँदैन, त्यही भएर यस्ता खुद्रा खाद्री यस्ता वाहियात मान्छेलाई चिन्नु पनि परेको छैन। सलल पानी बगेर गयो।
तेट, यतिसम्म घोचपेचवाला डायलग त अहिलेसम्म मलाई कसैले बोलेकै छैन। ल, यो गाउँमा अहिलेसम्म मलाई पेल्ने कोही माइकलाल जन्मेको थिएन। यो डाम्नोले त पेल्ने मात्रै होइन, मलाई डोजरै लगाइदियो। ए
साङ्लो बोरो, तपाईँको गर्लफ्रेन्डलाई चाहिँ त्यो हिरोले लिएर हिँडिरहेको छ भने त्यसलाई गएर भक्कु गोदौँ न। हिरोलाई कुट्यो भने त रातारात युट्युबमा भाइरल पनि त भइन्छ होला नि। दयाङको नाक फुटाए बलेर कक्रोचले भनेर टाइटल आउँदा कम भाइरल भइन्छ त। जाउँ।
अब त्यसै गर्ने हो।
कबड्डी फिल्ममा यो हिरोले किक हानेको देखाएको थिएँ कि।
आज अब तँ बले हिरोको बटरफ्लाई किक यसलाई देखाइदियो नि त। जा
हस्।
के गर्न खोज्नुभएको यो तपाईँहरूले?
ए हिरो, यो तेरो फिल्म होइन, रियल लाइफ र रियल लाइफ फरक हुन्छ। साङ्लो बोरोको गर्लफ्रेन्ड ताक्ने।
ए भाइ, तपाईँ के भन्दै हुनुहुन्छ? उहाँ मेरो एकदम ठुलो फ्यान हुनुहुँदो रहेछ। एज अ फ्यानको हिसाबले उहाँले मलाई सेलिब्रेटी भनेर एकदम माया गर्नुहुन्छ, मैले पनि उहाँलाई फ्यान भएको हिसाबले माया गर्छु। तपाईँ अनेक अर्थ लाएर नबुझ्नुहोस् न यसलाई। मलाई उहाँले सबै कुरा भनिसक्नुभयो, तपाईँ त झन् उहाँको बोयफ्रेन्ड हुनुहुँदो रहेछ। माया तपाईँले आफ्नो जन्मदिने बुवा आमालाई गर्नुहोस् अनि गर्लफ्रेन्डलाई। हामीलाई माया गर्ने भनेको उहाँ जस्तो फ्यानहरूले हाम्रो कलाकारिता देखेर। यसमा हामीले पनि गलत बुझ्नु भएन, उहाँहरूले पनि गलत बुझ्नु भएन। झन् मैले त उहाँलाई बहिनी बनाइसकेँ।
चर्चित हिरोलाई कुटेर युट्युबमा भाइरल हुने सपना चकनाचुर भयो कि साङ्लो बोरो एक दुई राउन्ड भिड्दिने हो।
चुप लाग आबे, कुरो मिलिसक्यो त।
हस्।
धर्मश्री, अब त लाग्नु पर्ला।
गाउँभरि भाइरस पनि फैलायो, गाउँ पनि डुलियो, गाउँ पनि रमाइलो रहेछ।
एकदमै रमाइलो रहेछ। यो फेरि सेन्टी भाइरस त यो गाउँमा मात्रै फैलाएर भएन नि, देशैभरि फैलाउनु पर्यो नि दयाजी। जाउँ जाउँ। ठ्याक्कै तपाईँ पनि आइपुग्नु, हामी त निस्किनु लाग्यौँ।
ए है ए है, होइन यतै बसौँ न 2-4 दिन। अब हजुरहरू जस्तो मान्छेलाई के त भन्दाखेरि आखिरमा हो नि त, गजबसँग स्वागत गर्नै पाएको छैन।
जे गर्नुभएको छ गजबले स्वागत गर्नुभएको छ। यहाँ मात्रै होइन, अन्त पनि त काम छ।
हामी अर्कोचोटि फेरि आउँछौँ बुवा। अहिले गाउँमा भाइरस फैलाउन आएका थियौँ, सेन्टी भाइरस फैलाइहाल्यौँ, अर्कोचोटि आउँछौँ है।
हजुर
हस्,
जाउँ।
धुरुस बाबु सुन्नुहोस् त, हजुरले त गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाइरहनु भएको छ अरे, सबै नेपालीहरूले सहयोग गरिरहेछन्, हामीले त केही सहयोग गर्न पनि पाएका छैनौँ। केही सहयोग गर्नु पऱ्यो भन्नुहोस्, म गाउँमा सल्लाह गर्छु।
सद्भावका लागि धेरै धन्यवाद यहाँलाई। हजुरहरूले सहयोग नै गर्नुहुन्छ भने यही फागुनको 9 गतेबाट चलचित्र सेन्टी भाइरस देशैभरि प्रदर्शन हुँदैछ। हामीले यो चलचित्रबाट नाफाको 50% रङ्गशालालाई दिने भनेर घोषणा गरिसकेका छौँ। त्यसैले तपाईँहरू सबैजनाले हलमा गएर चलचित्र सेन्टी भाइरस हेरिदिनु भयो भने सबैभन्दा ठुलो सहयोग हाम्रो लागि त्यही नै हुनेछ।
अब ढुक्क हुनुहोस्, देशकै गौरव अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सहयोगार्थ बनाइएको चलचित्र हेर्न हामी गाउँ नै उल्टेर आउँछौँ।
धन्यवाद, एकदमै खुसी लाग्यो।
ए धुर्मुस बाबु, लिसन है लिसन, म बुढो मान्छेले जानी नजानी के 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 गल्ती गरेँ होला, मसँग नरिसाइदिनु होला। म पनि तपाईँको सेन्टी भाइरस फिल्म हेर्न जान्छु नि, होइन?
धन्यवाद बाबु। अब छटाइ चाहिँ नगर्नुहोस् है। ल त हामी लाग्छ।
ए होइ ए होइ, कहाँ त्यत्तिकै लाग्छ, यो खुसियालीमा रमाइलो गर्नु परेन के त भन्दाखेरि आखिरमा हो नि। लु आउनुहोस् त, अब नाचौँ।